अब ए सर पछाडि हुनुहुन्थ्यो, त्यो ढोकाबाट निस्किनु भन्दा त अगाडि त म तल रागा चोक पो पुग्छ।
हामीले अलिकति यो पसलहरूले गर्दाखेरि चाहिँ पसलको कारणले बढी मान्छे मुभमेन्ट गर्दछ। अहिले चाहिँ बेलुका भएपछि करिब करिब हामीले ठप्पै बनाएको छ पसलहरू पनि, र जति पनि हुनुहुन्छ।
सबैलाई उठाउने हो नि।
यो भोक पनि लागिसक्यो, के खानु नि?
कहाँ बस्नुहुन्छ हजुर चाहिँ?
म त यहाँ माथि छोरा,
तपाईँले चाहिँ कता भेटेको अनि?
यहाँ रागा चोक माथिपट्टि
अनि 16बाट राँगाचोक आउनुभएको सब्जी लिन?
तल ठेकदारकोमा गएको पैसा लिनु।
दियो पैसा।
दामना कहाँ हराएको कहाँ हराएको,
ओह्रालो गएको भएर नि भेट्दैन थियो र प्रहरीले?
कहाँ भेट्नु त? म त्यहाँबाट स्पिड हानेको पो अनि चप्पल हातमा चेपेर यस्तो दिएको भए खाली खुट्टा दिएको भए कहाँबाट भेट्नु थियो?
मोबाइल
उताबाट सुट हान्यो भने मात्र खुट्टामा लाग्यो पुग्नु। अब ए सर पछाडि हुनुहुन्थ्यो, त्यो ढोकाबाट निस्किनु भन्दा त अगाडि त म तल रागा चोक पो पुग्छ। अनि त्यो रागा चोक आउँदा त म इलाका त जाँदिनँ नि त, म त यतातिर जान्छु, कहाँबाट भेट्नु? धनकुटा रोड स्पिड दिएपछि कहाँ यसलाई त भेटिँदैन उक्सी भन्छ, त्यहीँ बसिहाल्नु नि त। बिस्तारै यताबाट उकालोबाट आनन्द आउँछ, पुगिसक्यो त्यहाँ। म त ए छोडी पो दिनुहुन्छ होला, सब्जी बोकेर आउँदै थिएँ, छोडी पो दिनुहुन्छ होला भनेको त के को छोड्नु रहेछ, झन् पो भित्र छिराउँदै हाल्नु। ए म त आनन्द बस्छु दिनभरि। कति घन्टा हो सर हाम्रो श्रीमती त उता कराई मात्रै तताएर आएको होला त, बुढाले कसरी सब्जी ल्याउँछ भनेर। फोन पनि उतै त छोडेको यो त सबै भयो गरिदिनु। कहाँ छस् भन्यो भने म त यहाँ छु, के गर्दैछस्? ए यहाँ त सरले सर ल उतै बस ल भनिदियो भने सिद्धियो नि। अनि के गर्नु, टेन्सन मात्र लिन्छ क्या बरु चुप्लै बस्नु। कहाँ गएस् यत्रो दिन भने यत्रो रातिसम्म ए साथीभाइहरूसँग डुल्यो नि तलतिर भन्नु। समस्या छैन के को समस्या, हामी जस्तोलाई समस्या हेट भन्नु भने त्यस्तो पो। अनि समाज अहिले फोन गरेर भन्यो भने त मलाई त समातिरहेको छ भनेर टेन्सन लिन्छ क्या।
आयो आयो आयो, अर्को लट आयो।
पछाडिपट्टि।
बेसी सापल। अहिले पछाडि बसेर पछाडि जाने घर पनि अगाडि बस्नेको अगाडि पाला आउँछ होला, फेरि ल्याउनुपर्छ भनेर।
अहिले चाहिँ विशेष हामीले अब यो हामीले अलिकति यो पसलहरूले गर्दाखेरि चाहिँ पसलको कारणले बढी मान्छे मुभमेन्ट गर्दछ। अहिले चाहिँ बेलुका भएपछि करिब करिब हामीले ठप्पै बनाएको छ पसलहरू पनि, र जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ बिहान 7 बजीदेखि 10 बजीसम्म आफ्नो के अरे पसलहरू खुल्ने भन्ने कुरो भएको थियो। अब त्यो पनि अब यो अलिकति झन् जटिल परिस्थिति बन्दैछ। यसमा अब म्यानेज गरेर अहिले चाहिँ हामीले अब बिल्कुलै मान्छे पनि हिँड्न नदिने, सवारी साधनहरू मोटरसाइकलहरू पनि हिँड्न नदिने। अब एउटा बाहना हुँदो रहेछ परतिर जाने, त्यहीँ वरिपरि घरको मान्छे पनि परतिर गएर चाहिँ मोटरसाइकलमा जाने त्यो प्रविधि बढेकोले हामीले सबै मोटरसाइकलको चाबीहरू नियन्त्रण लिने, मोटरसाइकल नियन्त्रण लिने काम चाहिँ गरिरहेको छौँ।
त्यो नियन्त्रण लिएको मोटरसाइकलहरू चाहिँ कहिले
अहिले हामी छोड्दैनौँ, यो लकडाउन पछि मात्रै छोड्छौँ अब एकैचोटि।
लकडाउन अनिश्चित होला जस्तो छ, त्यो अवस्थामा पनि हामी पछि त्यो जब खुल्छ तब मात्रै।
हो, अहिलेसम्म चाहिँ हामीले त्यही स्ट्राटेजी बनाएको छौँ।
जस्तै
अहिले बढी जस्तो यही सब्जी किन्न भन्ने, त्यसपछि अब बढी त औषधि भनेर अहिले अब बाना जस्तो पनि भएको छ, जसले पनि एक पाता औषधि बोक्यो कुद्यो, बाना जस्तो पनि भएको छ। अब त्यस्तो चाहिँ हामी चाहिँ एकदम स्ट्रिक्टली उहाँहरूको डकुमेन्ट छ कि छैन, डकुमेन्ट हेरेर त्यही आधारमा जस्तै उहाँहरूले कसैलाई बरु समस्या हुन्छ हामीले भनि पनि रहेको छौँ, पटक पटक माइकिङ पनि गरेका छौँ, हाम्रो फोन नम्बर दिएका छौँ। कुनै जस्तै मोटरसाइकलै कुदाउनु पऱ्यो भने पनि कमसेकम हाम्रो फोनमा एकल फोन गरेर म यसरी जाँदैछु अथवा नजिकै प्रहरीलाई भनेर जानुभयो हुन्थ्यो। अहिले त खालि एउटा औषधि किन्यो भने मोटरसाइकल त्यहीँ पुर्याएर आएको भन्यो, हामीले त्यो पनि एउटा फ्रस्ट्रेट गरिरहेको छौँ। सबैलाई सम्झाउँदो पनि छौँ, यहाँ पनि हामीले चेतनामूलक कार्यक्रम सञ्चालन गर्दा पनि त्यो कुरो भनिरहेको छौँ।
त्यो सँगसँगै सर जस्तै वडाहरूले आफ्नो मातहतमा रहेको सब्जी पसल अथवा पसलेहरूलाई सिफारिस दिइरहेको र उनीहरूले पनि सञ्चालन गरिरहेको भन्ने कुराहरू थियो, त्यो इजाजत दिइरहेको पसल खोल्नका लागि, त्यस्तोमा पनि कडाइ गर्न थालिएको छ।
एकदम एकदम। अब यो के अरे सङ्क्रमणको कुरा होइन, त्यो माथि दिनानुदिन बढेको कारणले गर्दाखेरि चाहिँ अब वडाहरूमा पनि कुरा चाहिँ भइरहेको छ, सरको कुरा भइरहेको छ त्यहाँ। अब यसलाई अझ हामीले चाहिँ थप कडाइ, जस्तै माथिबाट पनि त्यही अनुसारको निर्देशन भएको छ। अब त्यसलाई चाहिँ सब्जी पसल सिफारिस त दियो, तर कस्तो छ भन्दाखेरि ठाउँमा नगरेर अहिले त बाटो बाटोमा पनि सब्जी पसल राख्ने चलन पनि बढ्यो। हामीले त्यो पनि अब कन्ट्रोल गर्दैछौँ वडाको भन्ने। त्यसपछि त्यही आधारमा चाहिँ जस्तै सर्टेन ठाउँहरू तोकेका छन्, तोकेको ठाउँ मात्रै नभएर चाहिँ अनावश्यक हिसाबमा जो खोलेका छन् त्यसलाई चाहिँ हामीले बिल्कुलै बन्द गराएका छौँ। हस् हस्, thank you.
हुन्छ सर, धन्यवाद।
Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.